हरेक वर्ष झैँ यस वर्ष पनि राष्ट्रिय पोशाक एवं टोपी दिवस मनाइएको छ। नेपाली टोपी हाम्रो पहिचान भन्ने नाराका साथ 12औं राष्ट्रिय पोशाक एवं टोपी दिवस आज विविध कार्यक्रमको आयोजना गरी मनाइएको हो। नेपाली पहिचानका रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुन्यु चोलीलाई युवामाझ स्थापित गर्न 2070 सालदेखि जनवरी 1 का दिन यो दिवस मनाउन थालिएको हो। दिवस मनाउन थालेपछि विवाह, व्रतबन्ध जस्ता सांस्कृतिक उत्सवमा पनि राष्ट्रिय पोशाक लगाउने युवा पुस्ताको संख्या बढ्न थालेको छ। अङ्ग्रेजी वर्षको पहिलो दिन अर्थात् किन जनवरी 1 मा नै राष्ट्रिय पोशाक दिवस त, किन नेपाली नयाँ वर्ष वैशाख 1 गते चाहिँ गरिएन त भनेर पनि प्रश्न उठ्ने गरेको छ। तर पछिल्ला दिनहरूमा नेपाली युवाहरूले नेपाली चाडपर्वहरूलाई भुसुक्कै बिर्सिएर उनीहरू पश्चिमा संस्कृतिको अनुसरण गर्दा गर्दै नेपालीपन भुल्न पुगेको यथार्थ छर्लङ्गै छ। त्यसैले पनि अङ्ग्रेजी नयाँ वर्षमा यो दिवस मनाउन थालिएको हो। पश्चिमा संस्कृतिको पालना गरिरहेका बहुसंख्यक युवा युवतीहरूलाई जनवरी 1 मा पनि नेपाली पहिचान झल्कने खालका कार्यक्रमहरू गर्न सकिन्छ भन्ने सन्देश दिने उद्देश्यले जनवरी 1 लाई नै राष्ट्रिय पोशाक एवं टोपी दिवसका रूपमा छनौट गरिएको बताइन्छ। अहिले नेपाली युवाले बिर्सिँदै गएको राष्ट्रिय पोशाकको पुनर्जागरण हुन थालेको छ। यो दिवस नेपाली युवाहरूमा राष्ट्रिय पहिचानको गर्व र सम्मान जगाउने एउटा महत्त्वपूर्ण अवसरको रूपमा रहेको छ। दिवसका अवसरमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले राष्ट्रिय पोशाक लगाएको तस्बिर समेत पोस्ट गर्ने गरेका छन्। सडक एवं सार्वजनिक यातायातमा समेत राष्ट्रिय पोशाक लगाएर हिँड्ने सङ्ख्या पनि आजको दिनमा बढी नै देखिने गरेको छ। नेपालमा मात्रै नभई विदेशमा रहेका नेपालीहरूले विभिन्न सांस्कृतिक कार्यक्रम तथा उत्सवहरूमा राष्ट्रिय पोशाक लगाउने प्रचलन बढ्दो क्रममा रहेको छ। नेपाल सरकारले औपचारिक रूपमा राष्ट्रिय पोशाक हटाइए पनि युवाहरू जागरुक भएर यो अभियान सुरु गरेका हुन्। तर सरकारले पनि अहिलेसम्म पनि नेपाली पहिचान झल्कने कुनै पनि पोसाकको आवश्यकता महसुस गर्न भने सकिरहेको छैन। सुभाष थापाको रिपोर्ट।